2072 सालमा भूकम्प गएर झन्डै 9000 मानिसले एकसाथ ज्यान गुमाउनु परेपछि नेपालमा विपद व्यवस्थापनका लागि एकीकृत संरचना आवश्यकता महसुस गरी विपद जोखिम न्यूनीकरण सम्बन्धी कानुन ल्याइएको थियो। एकीकृत र शक्तिशाली प्राधिकरण बनाएर विज्ञ र विशेष तालिम सहितका उद्धार टोलीको परिकल्पना गरिए पनि सामान्य डुबानका समयमा समेत उद्धार राहतको उचित व्यवस्था गर्न सरकार सक्षम भएको छैन।
यो मुलुकले विगतदेखि भोग्दै आएको जहिले पनि विपदबाट आक्रान्त हुनुपर्ने जो परिवेश हाम्रो छ त्यसबाट मुक्ति हुन पाइयोस् भनेर भने हो। तर अहिलेसम्म सरकारले त्यो काम गर्न सकेन, म दुखित छु। तर निकट भविष्यमा उसले गर्यो भनेर भने पनि त्यो गृह मन्त्रालय अन्तर्गत राखेर चाहिँ गर्ने हिसाबले अनेक खालको चाहिँ प्रपञ्च यहाँनिर भइरहेका छन्। र मान्छेहरू के भन्दैछन्, धेरैभन्दा धेरै मान्छेहरूले भनेर भन्दा त्यो फेरि पनि त्यो गृह मन्त्रालय अन्तर्गतै रहेको प्राधिकरण हो भने त्यहाँको एउटा महाशाखाभन्दा त्यो माथि त्यसले केही पनि गर्न सक्दैन भनेर भन्ने मान्छेले चिन्ता गरिरहेका छन्।
हरेक वर्षायाममा बाढी र पहिरो जाने हुँदा जल सम्बद्ध प्रकोपको खतरा बढी हुन्छ। तर सरकारले विपदको पूर्व सूचना दिने तथा त्यसका क्षेत्रमा काम गरेको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग समेत खारेज गरिदिएको छ। नयाँ ऐन अनुरूप विज्ञ सम्मिलित विपद व्यवस्थापन प्राधिकरण समेत नबनी भएका संरचना खारेज गर्दा विपद जोखिम अझ बढिरहेको छ।
जुन एउटा प्राधिकरणको कुरा छ, हामी धेरै आशावादी थियौँ वास्तवमा, तर त्यो प्राधिकरणको संरचनामा चाहिँ अलिकति त्यहाँ चाहिँ नि कसले तान्ने भन्नेतिर अलिकति गयो त्यो होइन। त्यसमा चाहिँ विपदमा त्यो काम गरेका विज्ञहरू नै हुनुपर्छ त्यहाँ, त्योभन्दा बाहेकको मान्छे राखेर त्यो प्राधिकरण चल्दैन र त्यसले राम्रोसँग काम गर्न सक्दैन।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा विद्यावारिधि गर्नुभएका पूर्व सांसद गङ्गालाल तुलाधरले भूकम्पपछि एकीकृत जोखिम न्यूनीकरण र व्यवस्थापन आवश्यक भन्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन ल्याउन भूमिका खेल्नु भएको थियो। तर ऐन कार्यान्वयन भइरहेका बेला समेत ऐन अनुरूप संरचना नबन्दा सरकारको संवेदनशीलता नपुगेको उहाँको बुझाइ छ। प्राथमिकता निर्धारण गर्न नसकेर हराइरहँदा थप समस्या आउने भन्दै विपद व्यवस्थापन नभए सरकार समेत अप्ठ्यारोमा पर्ने भएकाले समयमै काम गर्नुपर्ने उहाँको सुझाव छ।
प्राथमिकतामा नराख्ने, कुरा नबुझ्ने, बुझेर पनि हेलचक्राइ गर्ने, बजेटहरू नछुट्याउने, यस्तो खालको चाहिँ के भन्दाखेरि दुर्दशा देख्न पर्यो भनेर भने चाहिँ त्यो भोलि म योभन्दा कडासँगले प्रस्तुत हुनुपर्ने दिन आउन सक्छ।
नेपाल विश्वका जोखिमयुक्त क्षेत्रमध्ये एक भएकाले पनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि प्रभावकारी काम थाल्न ढिला गर्नुहुन्न। जल उत्पन्न विपदमा विश्वमै चौथो र अन्य प्रकोपको जोखिमका हिसाबले 30औं स्थानमा पर्ने देश नेपाल हो। विपद न्यूनीकरणमा लगानी गरेन भने विपदपछि त्यसले 10 गुणा लगानी बढाउन सक्छ। त्यसैले पनि विपद जोखिम न्यूनीकरणमा समयमै लगानी र सचेतता आवश्यक छ। रमेश वाग्ले, काठमाडौँ।